भदौ दोस्रो साता काठमाडौँमा हुने भनिएको इन्डिएन इन्टरनेशनल फिल्म एकेडेमी आइफा अवार्ड रोक्न संसदको अन्तर्राष्ट्रिय समितिले सरकारलाई निर्देशन दिएको छ। राज्यका विभिन्न निकायको 1 अर्बभन्दा बढी रकम खर्चेर भारतीय अवार्डको कार्यक्रम नेपालमा गर्न लागि भन्दै चौतर्फी आलोचना भएपछि संसदको समितिले रोक्न निर्देशन दिएको हो।
भारतीय निजी कम्पनी यो विचक्राफ्ट इन्टरनेसनल प्राइभेट लिमिटेडले नेपालमा चाहिँ इन्टरनेसनल इन्डियन फिल्म एकेडेमी आइफा भनिन्छ नि, त्यसको आयोजना गर्न लागिराखेको सम्बन्धमा चाहिँ यो विभिन्न कुराहरूलाई ध्यानमा राखेर चाहिँ अहिले चाहिँ नेपाल सरकारलाई चाहिँ यो कार्यक्रम नगर्नु भनेर रोक्ने निर्देशन दिएको अवस्था छ।
सांसदहरूले अवार्ड आयोजनाका लागि रोजेको स्थानका विषयमा पनि आपत्ति जनाएका थिए। बैठकमा नेकपाका नेता तथा सांसद भीम रावलले राष्ट्रियताका सवालमा सरकारले विचार नै नगरी निर्णय गरेको भन्दै आपत्ति जनाएका थिए। तर सरकारले भने पर्यटन प्रवर्धन हुने भन्दै अवार्ड कार्यक्रम नेपालमा आयोजना गर्न लागि बताएको छ। संसदकै विकास तथा प्रविधि समितिमा सञ्चार मन्त्री गोकुल बास्कोटाले पैसा दिने निर्णय नभएको तर अवार्ड कार्यक्रमले नेपालको पर्यटन प्रवर्धन हुने बताएका थिए।
सम्झौता हुनै बाँकी छ। खालि सैद्धान्तिक प्रस्ताव आयो, जसरी हामी आज छलफल गर्दैछौँ, दफावार छलफल हुन बाँकी छ भनौँ न। त्यसमा हामी हाम्रो हित, हाम्रो आर्थिक हित, हाम्रो सांस्कृतिक हित, हाम्रो सबै कुराको हित र हाम्रो कतिपय चिजहरू यस्तो पनि हुन्छ कि जो हामीले चाहेर अर्बौं खर्च गर्दा पनि त्यो चाहिँ ब्रान्डिङ गर्न सक्दैन। त्यस्ता चिजहरू पनि केही हुन्छन्। जस्तो हलिउड नै यहाँ आउँछु भन्यो भने के हुन्छ, एउटा अचम्मको कुरा हुन जान्छ। 1-2 अर्ब रुपियाँ नै खर्च भएछ भने पनि त्यो पैसामा जोख्ने विषय नै हुँदैन होला। त्यसले 1-2 अर्ब, 3 अर्ब, 4 अर्ब लगानी गरे पनि दसौँ खर्बको त्यसले चाहिँ ब्रान्डिङ, विज्ञापन, हाम्रो इन्टरनेसनल पहिचान, पहुँच, प्रचार प्रसार गर्छ नि, त्यो पनि चिज हुन्छ। त्यसैले यसलाई एउटा कोणबाट मात्रै नहेरौँ। सरकारको यसमा साधारण दृष्टिकोण छ कि यो हुनु राम्रो कुरा हो।
मंगलबार नै भएको एक कार्यक्रममा नेकपा वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले नेपाली कलाकारलाई वास्ता नगरी भारतीय अवार्डका लागि सरकारले पैसा खर्चिनु गलत भएको टिप्पणी गरेका थिए। उनले नेपाली कला संस्कृतिको उत्थानमा पैसा खर्चनु पर्नेमा भारतीय अवार्डका लागि रकम खर्च गर्ने निर्णय सच्याउन समेत आग्रह गरेका थिए।
भारतीय फिल्म अवार्ड नेपालको सन्दर्भमा नेपाल सरकारले नगरपालिकाले करोडौँ अर्बौँ दिने र विभिन्नलाई विज्ञापन दिनका लागि प्रेरित गरिरहेको कुराकोले गर्दा नेपाली फिल्म निर्माताहरू धेरै चिन्तित भएका छन्। उनीहरूले अवार्ड दिन सकेका छैनन्, राज्यले साथ दिएको छैन। नेपाली फिल्म इन्डस्ट्रीलाई प्रमोट गर्नका लागि जसरी लाग्नुपर्ने हो त्यो लागेको छैन भन्ने गम्भीर गुनासाहरू सुन्नमा आइरहेका। हामी हाम्रो देशमा कसरी संसारका विभिन्न मुलुकका मानिसहरू आउन सक्दछन्, हाम्रो पर्यटन व्यवसाय कसरी फस्टाउन सक्दछ, पर्यटन प्रवर्धन कसरी हुन सक्दछ, नेपाललाई विश्वमा कसरी अझै ज्यादा फैलाउन सकिन्छ, परिचित गराउन सकिन्छ, यसमा पनि ध्यान पुर्याउनै पर्ने हुन्छ।
संसदको अन्तर्राष्ट्रिय समितिमा सत्तारूढ दल नेकपाका सांसदको बहुमत छ। समितिको मंगलबारको बैठकले सर्वसम्मत रूपमा अवार्ड रोक्न निर्देशन दिएको हो। नागरिक स्तरमै सरकारको आलोचना भइरहेका बेला संसदको समितिले समेत निर्देशन दिएपछि सरकार समस्यामा परेको छ। तर संसदीय समितिले दिएका कैयौं निर्देशन अवज्ञा गरेको सरकारले अवार्ड रोक्न दिएको निर्देशन कार्यान्वयन गर्छ या गर्दैन भन्ने कुरा हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।